मलाई जुन ढङ्गले नगरपालिका नेपाली काङ्ग्रेस
हजुर आसाङ लसो हजुर।
नीलकण्ठ नगर समितिको तर्फबाट जुन खालको एउटा
जिल्लातिर छु।
तपाईहरूले एउटा स्वागत, सम्मान र बधाई जुन ढङ्गले तपाईँहरूले उत्साहजनक ढङ्गले मलाई दिनुभयो, त्यसको लागि म विशेष गरेर नगर समिति र त्यसमा सहभागी सबै साथीभाइहरूलाई व्यक्तिगत रूपमा म तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
अनि त्यो केरो ल्होसार। फर्किसक्नुभयो उता नम्बर उता ठिक छ, अब फेरि
र यो भन्दै गर्दा नेपाली काङ्ग्रेस एउटा नाराका साथ उत्साह, एकता र रूपान्तरणको नाराका साथ 14औं महाधिवेशन भर्खरै केही दिन पहिला सम्पन्न गरेको छ।
हुन्छ हुन्छ।
हामीले महाधिवेशनको प्रक्रिया सुरु भइसके पछाडि क्रियाशील सदस्यदेखि लिएर वडाको चाहिँ अधिवेशन हुँदै हुँदै केन्द्रसम्म 7 तहको चाहिँ अधिवेशन सम्पन्न गराएको छ। र यो अधिवेशन विगतको अधिवेशनहरूभन्दा केही भिन्न थियो र त्यही प्रक्रियामा हामी अगाडि बढेको पनि म तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीले 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा यो देशको सबभन्दा ठुलो राजनीतिक दल, यो देशको एउटा प्रजातन्त्रको हिमायती एउटा दलले कसरी चाहिँ महाधिवेशन गर्दो रहेछ र कस्तो खालको महाधिवेशन गराउँदो रहेछ भन्ने कुरा अहिले यो एउटा उदाहरण बन्न गएको छ। नेपाली काङ्ग्रेस पार्टीले संविधानमा व्यवस्था भए अनुसार आफ्नो विधानमा पनि व्यवस्था गरेर समावेशी खालको एउटा चाहिँ के हो त भन्दाखेरि अधिवेशन सम्पन्न गरेको छ। सबै जात जातिहरू, सबै समुदायहरू सबैलाई समावेश गरेर यो अधिवेशन सम्पन्न भएको छ। तपाईँहरूले सबै देख्नुभएको छ। त्यसैले गर्दा नेपाली काङ्ग्रेस पार्टी मात्रै एउटा यस्तो पार्टी हो नेपालमा सबै जात जाति समुदायलाई समेटेर चाहिँ के हो त भन्दाखेरि पार्टी बन्दो रहेछ, पार्टी हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरण देखाएको पनि म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। र यो भन्दै गर्दा हुन त मैले अहमता गरेको त होइन, तपाईँहरूकै साथ सहयोगले गर्दा म तलदेखि चाहिँ चुन्दै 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 गएर चाहिँ कहाँ पुगेँ, केन्द्रमा पुगेँ। केन्द्रमा पुगिसके पछाडि के हो त 77 जिल्लाका साथीहरूले पनि भोट हाल्नुभयो। त्यो त प्रक्रिया हो नि त, विधानले चाहिँ त्यसरी व्यवस्था गरेका छन्। तर के हो त भन्दा जाने कहाँबाट हो त भन्दा धादिङबाटै जानु पर्यो सुरुमा। जति पनि तपाईँहरू यहाँ हुनुहुन्छ, हाम्रो सभापतिज्यू लगायत धेरै साथीहरू यहाँ हुनुहुन्छ। मलाई स्मरण छ सभापतिज्यूले त्यो जुन भेला राख्नुभयो वाल्मिकी क्याम्पस पछाडि, सबै साथीभाइ र हाम्रा चाहिँ महाधिवेशनप्रति महासमिति साथीहरू थियो, तपाईँहरूले सबैले चाहिँ भोट हाल्नुपर्छ हाम्रो चाहिँ उम्मेदवारहरू। अरू तपाईँको चाहिँ स्वविवेकको कुरा, स्वतन्त्रको कुरा, तर तपाईँहरूले धादिङको कसमा जति पनि हामी हाम्रो उम्मेदवारहरू सबैलाई भोट हाल्नुपर्छ, उहाँले व्हिप जारी गर्नुभएको छ। त्यसैले गर्दा साथीभाइलाई अथवा साथीभाइले मलाई जहाँसम्म लाग्छ सबैले भोट हाल्नुभएकै छ। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः म सभापतिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले मलाई भन्नु पनि भएको थियो फेरि निर्वाचन भए पछाडि तपाईँ जित्दै हुनुहुन्छ है दिलमानजी, तर उहाँले पनि केही मूल्याङ्कन त गर्नुभएको थियो होला, त्यहाँको वातावरण बुझ्नुभयो होला। 77 जिल्लाको झन्डै 4700 चाहिँ त्यहाँ चाहिँ भोटरहरू हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरू छन्, बुझ्नुभएको थियो होला। तपाईँ जित्दै हुनुहुन्छ है भनेर उहाँले मलाई यसो अग्रिम एउटा सूचना चाहिँ दिनुभएको थियो। त्यो ठ्याक्कै त्यो पनि भयो। तर त्यो सँगसँगै के हो त भन्दा अरू साथीभाइहरू, मेयर साहब, हाम्रो तिलक भाइ लगायत धेरै साथीभाइहरूले पनि धेरै चाहिँ मेरो लागि धेरै चाहिँ के हो त भन्दा उहाँले पनि भोट मागिदिनु भएको छ। तर त्यही तपाईँहरूको साथ र सहयोगले गर्दा आज धादिङ जिल्लाले भाग्यवश भनौँ न, उठ्न त 7 जना उठाइदियो त्यहाँ होइन, तर दिलमान पाख्रीन आज केन्द्रको एउटा केन्द्रीय सदस्य निर्वाचित भएको छ। यो तपाईहरूको योगदानले, तपाईहरूको साथ र सहयोगले गर्दाखेरि यो भएको भन्ने कुरा मैले महसुस गरेको छु। मैले मात्र होइन, म एउटा व्यक्तिले मात्र गरेर हुँदैन। एउटा व्यक्तिले सगरमाथाको चुचुरोमा पुग्छु भनेर कहिले पनि सफल हुँदैन। उसको सहयोगीहरू चाहिन्छ, उसको एलिमेन्ट्सहरू चाहिन्छ, धेरै कुराको चाहिँ आवश्यकता पर्छ। त्यसैले गर्दाखेरि म सर्वप्रथम त जति पनि साथ र सहयोग दिनुभएको छ, यो अहिले केन्द्रीय सदस्य निर्वाचित के अरे हुनको लागि धेरै साथीभाइहरू हुनुहुन्छ, धेरै भाइहरूले धेरै भोट माग्नु भएको छ, मलाई थाहा छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भन्दै गर्दा अब म एउटा कुरा के भन्न चाहन्छु भने, हामी लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टीभित्र प्रजातान्त्रिक अभ्यास हुन्छ। त्यो अभ्यास भनेको के हो त? यो एउटा चाहिँ अधिवेशन पनि हो। यो अधिवेशनमा हामीभित्र प्रतिस्पर्धा हुन्छ। एउटा मात्रै हुने हो, चुन्ने हो भने माओवादी भइहाल्यो, सधैँ एउटै भइराख्ने। त्यो के अधिवेशन हो? केही पनि होइन। मैले अघि भने हाम्रो अधिवेशन कस्तो भयो भन्ने कुरा एउटा नमुना बन्यो, अरू पार्टीहरूले नि यो सिकुन्। त्यसैले गर्दा मैले भन्न खोजेको के हो त भन्दा, अब हाम्रो पार्टीभित्रको एउटा लोकतान्त्रिक अभ्यास हाम्रो अधिवेशन चाहिँ सम्पन्न भएको छ। होला कोही साथीभाइ जित्नु भएको छ, कोही हार्नु भएको छ, वडादेखि लिएर माथि केन्द्रसम्म आइपुग्दाखेरि, तर त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ। र अब हामी एउटै नेपाली काङ्ग्रेस पार्टी, एउटै परिवार, एउटै घर भनेर अब त्यो विगतका हाम्रो प्रतिस्पर्धा त्यो चाहिँ बिर्सिदिनुपर्छ। अब प्रतिस्पर्धा कोसँग गर्ने भन्दा अब अरू राजनीतिक दलसँग अब आउने निर्वाचनमा गर्नुपर्छ। त्यसैले गर्दा निर्वाचन त आउँदैछ, 3 महिना पछाडि त अब निर्वाचन आउँदैछ, स्थानीय तहको निर्वाचन। त्यो निर्वाचन कसरी चाहिँ हामीले अब जित्ने त, जिताउने त भन्ने कुरामा विशेष हामीले ध्यान दिन जरुरी छ। र यो भन्दै गर्दा के हो त भन्दा 74 सालको स्थानीय तहको निर्वाचनमा हामी अलिकति पछाडि परेका छौँ, हाम्रो केही कमी कमजोरी भएको छ, केही न केही त्यहाँबाट हामीले पाठ सिकेका छौँ। अब त्यसलाई सच्याएर जानुपर्छ। त्यो सच्याउने एउटा महत्त्वपूर्ण चाहिँ भूमिका कसको हुन सक्छ त भन्दाखेरि जिल्ला तहका शीर्ष नेताहरूको सबभन्दा पहिलो भूमिका हुन्छ त्यसमा। अब आउने निर्वाचनमा रणनीतिक ढङ्गले हामी कसरी जाने भन्ने कुरा जिल्ला तहका चाहिँ जिल्लाका चाहिँ शीर्ष नेताहरूको चाहिँ भूमिका हुन्छ। म यहीबाट आग्रह गर्न चाहन्छु सबै नेतागणहरूलाई, यहाँ अहिले पूर्व सभापतिजी हाम्रो रमेशजी हुनुहुन्न र अरू केही नेताजीहरू यहाँ हुनुहुन्न। हामी अब केही समय पछाडि तत्कालै बसेर अब आउने निर्वाचनलाई हामीले कसरी चाहिँ फेस गर्ने, कुन ढङ्गले जाने, कुन रणनीति अप्नाएर जाने भन्ने कुरा बसेर हामीले चाहिँ के भन्दा घनीभूत ढङ्गले चाहिँ छलफल गरेर निर्णय गरेर जान आवश्यक पर्छ। त्यसैले गर्दाखेरि पहिलो प्राथमिकता त्यो। दोस्रो के हो त भन्दा अघि नै यहाँ कुरा उठिसकेको छ, निर्वाचन भनेको के हो त प्लस माइनसको कुरा आउँछ, भोटको कुरा आउँछ, अङ्कगणितको कुरा आउँछ। टिप्लिङदेखि जोगीमारासम्मको चाहिँ जनता हाम्रो नेपाली काङ्ग्रेसका साथीभाइ भोटरहरू पनि होला, अरू राजनीतिक दलको पनि होला, तर के हो त भन्दाखेरि भोटर लिस्टमा हाम्रो नाम नभएको कारणले त्यो पनि एउटा कारण हो भन्दा सङ्गठन कसरी अब चाहिँ हामीले चाहिँ बिल्डअप गर्ने, सङ्गठन कसरी चाहिँ बनाउने, यो चाहिँ 3-4 महिनाभित्र चाहिँ कसरी गर्ने भन्ने कुरामा हामी सशक्त ढङ्गले अगाडि बढ्न जरुरी छ, नत्र भने फेरि पहिलाकै हालतमा पुग्न सक्छ। हामीले जितेको छैन स्थानीय तहको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि जितेको छैन। हामीले अहमता देखाउन जरुरी छैन, अहिले हामी पछाडि नै छौँ भनेर अहिले सोच्नुपर्छ। अब आउने निर्वाचनमा कसरी जित्ने भन्ने कुरा महत्त्वपूर्ण विषय। विगतको जुन हामी पराजय भएको कारण के हो त्यो पत्ता लगाउनु पर्यो, तब मात्र रणनीति बनाएर हामीले अगाडि बढ्न सकिन्छ। त्यसैले गर्दा के हो त भन्दा हामीले 13वटा स्थानीयमा जम्मा 3टा जितेका छौँ, प्रतिनिधि सभा प्रदेश सभा त जिरै भयो, निलै भयो। त्यसैले गर्दा नेपाली काङ्ग्रेस पार्टीले हामीले अहिले पनि के हो त भन्दा यो जिल्लामा, विशेष गरी धादिङ जिल्लामा हामी निर्वाचन सजिलै जित्छौँ, हामी जित्छौँ भनेर चाहिँ आकलन गर्नु त्यो गलत। जित्नको लागि धेरै सङ्घर्ष गर्न बाँकी छ। मैले अघि भने रणनीतिक ढङ्गले हामी जान सकेनौँ भने, हामीले काम गर्न सकेनौँ भने अझै पनि गाह्रो छ है धादिङ जिल्ला। त्यसैले गर्दाखेरि जिल्लाका शीर्ष नेताहरू, नवनिर्वाचित सभापतिज्यू लगायत हामी सबै बसेर अब कसरी जाने भन्ने कुरा घनीभूत ढङ्गले चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ एउटा रणनीतिक ढङ्गले हामी अगाडि बढेनौँ भने चाहिँ अलिक गाह्रो छ। त्यो गर्नको लागि म यहीँबाट चाहिँ हाम्रो सभापति लगायत सबै साथीभाइलाई अब हामी चाहिँ एक ठाउँमा बसौँ, छलफल गरौँ, विगतको तितामिता कुराहरू बिर्सिदिउँ र अब चाहिँ हामी निर्वाचनमा कसरी जाने भन्ने कुरातिर अगाडि बढौँ भनेर म आग्रह गर्दै अन्तमा अघि यहाँ भनिसक्नु भएको छ, यो खाता र मालाले मेरो चाहिँ यहाँ के अरे अनुहारै छोपेको थियो हैन। यो मलाई चाहिँ भार थपिदिनु भएको छ। अब नाकि आफ्नो जिल्लामा मात्र होइन, अब केन्द्रमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति र केन्द्रको पनि ठुलो भार थपिएको छ। अब 77 जिल्लामा चाहिँ मैले खेल्नुपर्ने भूमिका, मलाई के जिम्मेवारी दिन्छ केन्द्रले, त्यही अनुसारले म अगाडि बढ्नुपर्छ। र प्राथमिकता चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मेरो आफ्नै जिल्लामा हुन्छ, यही धादिङ जिल्लामा हुन्छ। त्यो के हुन्छ त भन्दाखेरि काङ्ग्रेसको सङ्गठन कसरी बढाउने, बलियो बनाउने र अबको यो 3 तहको निर्वाचन हामी नेतागणहरू यहाँ छौँ, केही नेताहरू बाहिर हुनुहुन्छ, जसले टिकट पाए पनि चाहे त्यो भोलि स्थानीयमा वडाको टिकट होस्, त्योभन्दा माथि पालिका क्षेत्र हुँदै माथि होस्, जसले टिकट पाए पनि के हो त भन्दाखेरि हामीले टिकट नपाउन्जेल प्रतिस्पर्धा हुन्छ। मैले अघि भने एउटा सिङ्गल हुँदैन कहिले पनि, एक दुईवटा ठाउँमा चाहिँ अब त्यो चाहिँ हुन सक्ला, सर्वसम्मत हुन सक्ला उम्मेदवार, तर धेरै ठाउँमा त साथीभाइ अलिक प्रतिस्पर्धामा आउँछन्। तर तेरो र मेरो मान्छे नबनिकन हामीले राम्रो र जित्ने मान्छे, त्यो मान्छेलाई छानेर अबको चाहिँ निर्वाचनहरू जित्न जरुरी छ। त्यसैले गर्दाखेरि के हो त भन्दा अब मलाई चाहिँ भार थपिएको छ। जिल्लामा पनि सभापतिज्यू हुनुहुन्छ, यहाँ नेतागणहरू हुनुहुन्छ, क्षेत्रीय सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हामी छलफल गरेर अगाडि बढ्न जरुरी छ। र अन्तमा म के भन्न चाहन्छु भने धादिङ जिल्लाले पहिलोचोटि केन्द्रीय सदस्य पायो, निर्वाचित केन्द्रीय सदस्य पायो भनेर ए जित्यो भने फुरुङ्ग आँखा चाहिँ सुनेर उफ्रिन चाहिँ हुँदैन है। जित्यो भने फुरुङ्ग नहुने रे, हार्यो भनेर चाहिँ निराश नहुने, मान्छे बिस्तारै बिस्तारै जानुपर्छ के, मलाई त्यस्तो लाग्छ है। त्यसैले गर्दाखेरि के हो त भन्दा अब केन्द्रीय सदस्य पाएको छ जिल्लाले, अब अर्कोचोटि न त्योभन्दा माथि पदाधिकारीहरू पाइन्छ, त्यही ढङ्गले बिस्तारै चाहिँ अगाडि बढ्न जरुरी छ। र साथीभाइ हार्नु भएको छ कतिपय साथीभाइहरू वडादेखि लिएर माथि केन्द्रसम्म, यो एउटा के हो त भन्दाखेरि निर्वाचनको एउटा प्रक्रिया हो, एकजना मात्रै जित्छ, सबै त जित्दैन होला। म त हार्यो खत्तम भइहाल्यो, मेरो राजनीति सिद्धियो भनेर चाहिँ तपाईँहरू निराश नहोस्। म पनि 3 चोटि चुनाव लडेर हारेको त हो। मैले हारे छोड्दा भए, खुट्टा चाहिँ छोड्दा भए अहिले म यहाँ केन्द्रीय सदस्य बन्थ्यो त बन्ने थिएन, म मन्त्री बन्ने थियो त बन्ने थिएन। तर निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ। जबसम्म तपाईँ म राजनीति गर्छु भनेपछि दम्बका साथ, साहसका साथ तपाईँ चाहिँ अगाडि बढ्न सक्नुपर्छ। लेख्री लेख्री गर्ने अनि पछि पछि हिँड्ने अनि त्यहाँबाट म राजनीति गर्दैछु है भन्ने अनि पद पछि चाहिँ पद मात्रै खोज्ने भने धेरै गाह्रो पर्छ है। अगाडि डटेर अगाडि बढ्नुपर्छ, फेस गर्नु पर्यो होइन, पार्टीभित्र पनि फेस गर्नु पर्यो, अरू विपक्षीसँग त छँदैछ फेस गर्नु। त्यसैले गर्दाखेरि साहसका साथ अगाडि बढ्यो भने के हो त भन्दाखेरि आफूले सोचे जस्तो खोजे जस्तो केही न केही प्राप्त त हुँदो रहेछ नि। त्यसैले गर्दा मेरो अनुभव है, त्यसैले गर्दा तपाईँहरू के हो त भन्दा अब निर्वाचन आउँदैछ है, स्थानीय तहको निर्वाचन हामीले जित्न सकेन भने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन जित्न गाह्रो छ, धेरै गाह्रो छ। मैले पहिला पनि भनेको थिएँ, स्थानीय तह हार्दाखेरि हामीले भोगेका पीडाहरू के रहेछ भन्ने कुरा पहिलो नम्बर कुरो। त्यही स्थानीय तहमै अर्काले चाहिँ करोडौँ करोडौँ बजेट चाहिँ विनियोजन गरेर चाहिँ होइन योजनाहरू सञ्चालन गर्दै गर्दाखेरि ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था देख्दो रहेछ। केन्द्रमा हामीले चाहिँ पठाउनु नसक्दाखेरि ठुला ठुला योजनाहरू यी धादिङ बेसी तिप्लिङ सडक कहाँ अड्क्यो, कहाँ अहिलेसम्म ऊ त्यतिकै भइरहेछ, पुलहरू बनेको छैन। त्यसैले गर्दा के हो त भन्दाखेरि सबभन्दा पहिलो अब चाहिँ के हो त स्थानीय के अरे निर्वाचन जिताउनु पर्छ, त्यहाँबाट प्रतिनिधि सभाको निर्वाचन जिताउने अनि जित्नलाई पनि सजिलो हुन्छ।